कल्पना आमा स्वागत छ यहाँलाई।
हजुर कमला।
ए कमला आमा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ अहिले? के छ अहिले दिनहरू कसरी बितिराखेको छ अहिले हजुरको?
अब दिनहरू चाहिँ कसरी बित्ने बाबु, बाध्यताले बिताउनु पर्छ। दिनभरि भनेको जस्ता बाध्यता दिन आए पनि बिताउनु पर्छ। अब के खुसी छु भने के दुखी छु भन्ने अब बाध्यता त भइहाल्छ। यसले कमाएर देला पनि छैन, उसले कमाएर देला पनि छैन, कसैले सहुलियत गर्ला पनि छैन। अब दुःख त कसलाई देखाउने, कसलाई भन्ने, कसित रुँदै हिँड्ने होइन।
हजुर
अब दुःख भयो भने सुखै भन्नु पऱ्यो, सुख भयो भने सुखै भन्नु पऱ्यो। यस्तै छन् मेरो दिनभरि।
हजुर। अलि अगाडि हामी आएका थियौँ होइन, धेरै समयपछि आयौँ।
हजुर अगाडि।
तपाईँका कुराहरू, तपाईँका कथाहरूलाई पनि हामीले मिडियामा राखेका थियौँ होइन।
हजुर
धेरैले मन पराउनु भयो, धेरैले आमा नआत्तिनु है, आत्तिनु हुँदैन आमा, जीवन भनेको सुख दुःख हो है, नआत्तिनु होला भनेर चाहिँ भन्नुभयो होइन।
हजुर। जीवन मैले मनले पनि त्यही नै सोच्छु, मेरो यो जीवनभरि कहिलेको दुःख कहिलेको सुख। अब भनौँ न, हिँड्ने पानीलाई पनि सुख छैन, हिँड्ने घामलाई पनि सुख छैन। अब जति करोडपति भएकालाई पनि सुख छैन। मनमा केही न केही त भएको हुन्छ पीडाहरू, तर बताउँदैनन्। हामी गरिब भयौँ र पीडा छिट्टो देखिन्छ भने धनीको पनि अब पीडाहरू त हुन्छ, तर बताउन सक्दैनन् उनीहरूले। पीडा नभएको त मान्छे नै हुन्न, पीडा त सबैलाई हुन्छ। मुसा बिराला फट्याङ्ग्रा पशुहरूलाई त एकछिन खान पाइनँ भन्ने कुरा उसलाई पनि पिरालो हुन्छ भनेपछि त हामीलाई त यो मान्छेलाई पीडा त भओस्, अब भए पनि टार्न सक्न पर्यो हामीले। यति दुःख भए पनि ए मलाई दुःख भयो भनेर हिँडेर पनि कसैले टारिदिने त होइन, आफै टार्ने हो।
होइन
मन बलियो गरेर आफ्ना खुट्टा उभिएर म गरेर खान्छु भन्ने हिम्मतहरू लिन पर्यो। अब कति ठाउँमा छ हुनुहुन्छ होला दिदीबहिनीहरू म जस्तै पीडितका, अब कति रुनु भएको छ होला, कति हाँसेर हिँड्नु भएको छ होला। एक्ला दिदीबहिनीहरू म जस्तै कति ठाउँमा हुनुहुन्छ होला। नरुनुहोस्, मनका पीडाहरू पनि धेरै जग्गा नबताउनुहोस्, आफ्नो दुःख सङ्घर्ष गर्न सिक्नुहोस्, आफ्नो सङ्घर्ष गरेर खान सिक्नुहोस्। भएका दिदीबहिनी म जस्ता पीडितलाई म यही नै आशीर्वाद दिन्छु।
पीडा भए पनि बाँच्न पर्दो रहेछ होइन।
बाँच्न पर्दो रहेछ,
तर पीडा भइरहँदा आफ्नोमा पीडा छ, तर गाउँघरमा पनि पीडा हुन्छ, आफन्तमा पनि पीडा हुन्छ, आफ्नालाई पनि पीडा परेको छ होइन।
हुन्छ, परेको
र अहिले तपाईँकै होइन आफन्त अथवा छिमेकी चिनजान बिना सापकोटाको घरमा पनि पिर परेको छ होइन।
छ। बिना सापकोटाको घरमा पनि धेरै पिर परेको छ।
बिना सापकोटा लगभग 2 महिना हुन
अब 14 गते त 2 महिना हुन्छ बिना सापकोटाको होइन। अब मैले सानै त्यो बहिनीलाई देख्दाखेरि 8-9 वर्षको उमेरबाट त्यसलाई मैले देखेको हो होइन। आज मैले कति 17 गते मैले थाहा पाएको हो। त्यही पनि मेरो छोरीले भने, आमा बिना सापकोटा त हरायो अरे नि त्यो मामा छेउको घरको, तपाईँ जानुहोस् न भने। त्यही पनि मलाई राति 2 बजीसम्म निद्रा लागेन। म राति 2 बजीसम्म त्यो दिनमा निदाइनँ। के भयो होला त्यो, त्यसलाई कसले लग्यो होला त, कसरी हराइथ्यो त्यो भन्ने। अब बाबुआमाले पठाएको भन्ने पनि थाहा थिएन मलाई। छोरीले यति भनिन् कि बिना सापकोटा हरायो आमा, तपाईँ त्यहाँ जानुहोस् न भने। अनि गएँ म होइन, 14 गते गएँ, ए 17 18 गते गएँ म, 17 गते। अनि त्यहाँ न्युजहरू पनि सबै आउनु भएको रहेछ, खल्ला मल्ल धेरै भएको। अनि अब आधी घन्टामा ल्याइदिन्छु बुवा मैले बिनालाई, अब विदेश जाने बेला भएछ, म आधी घन्टामा बिनालाई बजार घुमाएर हामी कुराकानी पनि गर्छौँ, बजार पनि घुमेर आधी घन्टामा आउँछु है बुवा भनेर लगेको बहिनीलाई। अब लगेको लै अहिलेसम्म लगेको लै छ। अब के कारणले हो त्यो त थाहा छैन। अनि न्युजहरूले पनि मैले अर्कैका न्युजबाट हेरेको र देखेको, मेरो त न्युज मोबाइल छैन, तर मिडिया भाइहरू या बहिनीहरू जो जो हिँड्नुभएको छ मिडिया, ल माताले भेट्टाइछ अरे भन्नेतर्फ पनि नहालिदिनु होला प्लिज। किनकि
त्यही त अहिले आमा जस्तो पछिल्लो समयमा चाहिँ बिना भेट्टाइन्, बिना हेटौँडामा भेट्टाइन् होइन, बिना सिमरामा भेट्टाइन्। ल अब बिना खुसीको खबर आयो, बिना चाहिँ अब भेटिन् भनेर चाहिँ त्यो भनिरहँदा अलिकति दुःख पनि लाग्छ नि त। यता छोरी हराएको छ।
दुःख लाग्छ बाबुआमालाई, धेरै धेरै दुःख लाग्छ, अलिकति होइन धेरै दुःख लाग्छ। किनकि जो उसले पाएर आज 16 क्लास पढाएर अब छोरीको जब तलब खान पर्यो भन्ने बेलामा छोरी गायब हुँदा त त्योभन्दा पीडा बाबुआमालाई के हुनसक्छ र? मेरो छोरीको हरा भए कति पीडा हुन्थ्यो, त्यो काटेपछि घाउ कतिको दुख्छ त्यो उसैलाई मात्रै थाहा हुन्छ कि बाहिरको मान्छेलाई त जिउराले पड्काइदिने मात्रै हो, बोल्ने मात्रै हो। गाह्रो त उसकै बाबुआमालाई जति परेको छ पीडा, भनौँ हामीलाई पनि त्यति परेको छैन, हामीले पनि सोध्न त सोचेका छौँ कहाँ गयो होला त, के भयो होला त भन्ने कुरा त हामीले पनि सोचेका छौँ। भन्न र गर्नमा र आफ्नो छातीभित्र पोलिनु भनेको धेरै फरक हुन्छ। तर मिडिया भाइ बहिनीहरूले प्लिज जसले यो नहुँदो नहुँदो लौ बिना फर्क्यो अरे भेटियो अरे, तपाईँले बाबुआमाहरूलाई किन ल्याएर दिन सक्नुभएको छैन त? मिडिया भाइ बहिनीहरूले यहाँ रहेछन् बिना सापकोटा, ल हामीले ल्यायौँ बुवा मम्मी भनेर घर किन ल्याउनु भएको छैन? बिनाको बाबुआमा कति रुनु भएको छ, कति पीडामा हुनुहुन्छ, यस्तो यस्तो खबरहरू किन छापिदिनुहुन्छ, किन हालिदिनुहुन्छ? एउटा जब माताका पछि लाएर तपाईँले यो झुटो व्यवहार, तपाईँहरूको न्युज सत्यता छ भने सत्य तथ्य भेटाएर बल्ल तपाईँहरूले न्युजमा हाल्नुहोस् के भाइ बहिनी। त्यत्तिकै फोकटमा अर्काको छोरीलाई कहिले हेटुना भेटियो अरे त, कहिले बुटोल भेटियो अरे त, कहिले पोखरा भेटियो अरे, यो न्युजमा कौन न्युजले किन दिनुभएको?
सत्य तथ्य हालिदिनु होला होइन।
सत्य सत्य तपाईँहरूले जब भेटाउनुहुन्न नि, असत्यको बाटोमा पनि कहिल्यै नलाग्नुहोस्। तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्, सत्यको विजय जहाँ पनि हुन्छ, काँडाले पनि कोर्दैन। मिडिया भएर जता मन लाग्यो त्यतै नहाल्नुहोस्, नहुँदो नहुँदो मिडिया पनि नछपाउनुहोस्। भएको सत्य अथ्य देखेर आँखाले मात्रै बल्ल मिडियामा हाल्नुहोस्। मैले यो 10 अम्लाको बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई। यो मेरो बहिनीको मात्रै होइन, मेरो बहिनी त पुरा घर धान्ने, आज 16 क्लास बाबुआमाले पढाएर लेखाएर ठुलो मान्छे गराएर अब मेरो छोरीले जब गर्छ खान्छु भन्ने बेलामा एउटा पापी दुष्ट, त्यो शैतान दुष्ट हो, दुईवटा आइमेलाई झुलाउनलाई तपाईँले भोलि कसले छोरी दिनुहुन्छ त्यस्ता पापीलाई? ल यो संसार जति मेरो न्युज हेर्नुहुन्छ, आफ्नो पीडा त मेटिँदैन नि त, कसको दिदी बहिनी कसको चेलीबेटी त्यो केटालाई दिनुहुन्छ भन्नुहोस् त? तपाईँहरू दिन तयार हुनुहुन्छ त्यस्तालाई? आज बिना सापकोटालाई गायब गर्यो, अब भोलि कुसुमलाई गायब गर्ला, पर्सि अर्कालाई गायब गर्ला, कौन बाबुआमाले त्यो छोरी दिन तयार हुनुहुन्छ त्यो केटालाई?
पक्कै पनि प्रवेश कणेल जोले चाहिँ अब यता बिनासँग पनि सम्बन्ध, उता कुसुमसँग पनि सम्बन्ध,
प्रवेश कँडेल बिनासित नि कुसुमसँग पनि सम्बन्ध, त्यसले दुइटैसँग सम्बन्ध गाँसेर जोडेर हाम्रो बहिनीलाई लगेर एउटा चौरमा छु भनेर चौरबाट ल बुवा हामी आउँदैछौँ भनेर मामाले फोन गर्दाखेरि पनि हामी आउँदैछौँ बुवा भनेको व्यक्ति जब त्यो बिना मानिन त्योसँग झगडा गरी पाखुरा सातेर लतारेर बुवाको काखमा किन प्रवेश कँडेलले लान सकेन? किन सकेन कि बुवा बिना मानिन तपाईँ यहाँसम्म आउनुहोस्, एउटा घरमा त्यसले ढोका लाएर राख्न सक्थ्यो नि त प्रवेश कँडेलले। पाखुरामा सातेर ढोका लाएर बुवा बिना आउन मानिनन् तपाईँ लिन आउनुहोस् भन्न किन सकेन त्यसले? किन हराइन् भनेर त्यसले के अरे आज लुकी छिपी गरेर त्यसले किन ढाँटिराखेको छ?
त्यसलाई कारबाही किन भएको?
कारबाही किन भएको छैन? जब घरको बाबुआमाको काखबाट त प्रवेश कँडेलले ल नि, उता बिनासित पनि जुदायो, झगडा गरायो। अनि जब बिनाले मानिन झगडा गरी मोबाइल फुटाई भनेर त्यसले कुरा किन टारो च्याप्प पाखुरा सातेर एउटाका घरमा ल मलाई एकैछिन यिनको बुवा आउन्जेरी मैले यहाँ राख्छु है भनेर भन्न किन सकेन? त्यसले किन सकेन?
त्यो हो। पक्कै पनि अब त्यति भइसकेपछि बिनालाई चाहिँ कि त घरै पुऱ्याइदिए भए हुन्थ्यो।
के मोर्लिन कोही यस्तो भइसकेपछि कतै जालिन बिना, कतै मोर्लिन हाम फाल्लिन, यिनका बाउलाई त मैले बोलाउन पर्छ है भनेर त्यसको सत्य मन थियो भने त्यसको बाबालाई किन बोलाएन त्यसले?
पक्कै पनि होइन, जुन प्रवेश कँडेलले त्यो गर्नुभएको छ त्यो एकदम गलत गर्नुभएको छ। तर आज प्रवेश कँडेललाई पनि धरौटीमा छुटेका छन् होइन।
एकदम गलत छ नि।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसरी छुट्न धरौटीमा उहाँ चाहिँ छुट्नु भएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ आमा?
मैले त भन्छु यस्ता घटनाहरू धेरै भएछ। पुलिस सरकार सबैलाई मैले हात जोडेर भन्दैछु, गल्ती गर्नेलाई सजाय अवश्य दिनुहोस्। किन गल्ती गर्नेलाई तपाईँले यस्तो छोडिराख्नु भएको छ? पैसामा हामी जनता बिक्ने होइन। एकचोटि गरिब गुरुवालाई न्याय देखाएर त देखाउनुहोस्। पुलिस दाजुभाइ, अब के भन्छन् इन्सपेक्टर, अब के केले सबै दाजुभाइले सरकारले न्याय दिनुहोस्।
सबैलाई हजुर।
जस्तो आमा एकैछिन म एकछिन परिवारतर्फ जान चाहेँ होइन, परिवारसँग पनि अब हजुर त अब आफन्त नै पर्नुभयो होइन, बिनाको ठ्याक्कै को पर्नुभयो बिनाको?
हजुर, म आफन्त नै हो, बिनाको मेरो बहिनी हो, मामाको छोरी बहिनी हो, मेरो बुहारीको मामा माइजू हुन्, मेरो बहिनी हो त्यो।
बहिनी हो, मामाको छोरी है,
बिनालाई, बिना बहिनी तिमी जहाँ छौ जस्तो छौ, तिम्रो बा आमा धेरै रुवा छन्, जिउँदो छौ भने तिमीले बा आमालाई दुःख नदेऊ। मैले 10 औँला जोडेर तिमीलाई भन्दैछु, तिम्रो आमा पागल सरा भइछन्, पागल जस्तै भइछन्। बिना बहिनी तिमी जहाँ छौ इन्डिया या लुकाएर इन्डिया पुर्याएछन् या लुकाएर पूर्व पश्चिम जहाँ पुर्याए पनि यो मिडिया मार्फत त तिमीले त थाहा पाइहौली, जिउँदो भए त तिमीले जहाँ पनि जिउँदो भए त थाहा पाइछौ बहिनी। तर तिमी घरबार व्यवहार चलाएर त्यत्रो बाबुआमाको काँध थापेको मान्छे बाबुआमालाई नपिरल। तिमी जिउँदो छौ भने जहाँ भए नि बाबुआमालाई एकल फोन गर बिना बहिनी। मैले तिमीलाई 10 औँली जोडेर भन्दैछु। र प्रवेश कँडेललाई छोरी कौन बाबुआमाले दिनुहुन्छ? अब तपाईँहरूले यो मेरो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला। प्रवेश कँडेलले जब आज मेरो बहिनीको जीवन बर्बाद पार्यो भने भोलि अर्को बहिनीको पनि जीवन बर्बाद पार्ला, अर्को छोरीबेटीको पनि जीवन बर्बाद पार्ला, यसले कैयौँलाई दुःख देला। धनमा नबिकिनुहोस्। सबैभन्दा मैले 10 औँला बिन्ती गरेर भन्छु कि धनमा कोही सदस्य अध्यक्ष या पुलिस दाजुभाइहरू न्याय दिलाइदिनुहोस्, गरिबलाई न्याय चाहियो, रोएर हिँड्न नपरोस्। 10 औँला जोडेर भए पनि म यति भन्छु कि न्याय दिलाइदिनुहोस्। अब जस्तो के अरे टिकापुरको घटना के अरे निर्मला पन्थाको घटना पनि तपाईँहरूले दबाउनु भयो, शालिग्रामको पनि दबाउनु भयो, देखाउनु भएन, यही हो भन्ने प्रकट गर्न सकिएन।
निर्मला
जस्तो उहाँको केटाहरू मरे, कतिजना मरे, उहाँको पनि यसले मारेको भनेर प्रकट हुन सकेन।
रुकुम,
रुकुमको घटना पनि प्रकट हुन सकेन। जस्तो नेपालगञ्ज पनि 3 वर्षको बच्चा मारे, त्यसलाई पनि अब भनौँ त्यति दायरमा ल्याउन सक्नु भएन, सानो उमेर भन्नुभयो। यो सानो ठुलोको कुरा हुँदैन के, प्लिज एकचोटि तिनीहरूलाई आगो लाएर हेर्नुहोस् त सरकार, तिनीहरूलाई अर्कोचोटि घटना पर्दैन। पञ्चायती कालमा यति डर त थिएन नि सरकार, यति डर थिएन पञ्चायती कालमा। गुपी छुपी जति जति जे गरे पनि गुपी छिपीमा गरेर उसलाई धन सम्पत्ति दिएर एउटा कुनामा लगेर राख्थे। ठुल्ठुलाले भुँडी बोकाए, केही बदमासी काम गरे भने उसलाई सम्पत्ति दिएर लुकाएर राख्थे सरकार। तर अहिले जस्तो मान्छेलाई काटमार हुन्थेन। यो अवश्य यो सरकारले पनि ध्यान दिनुहोस्, किन यो न्याय अन्यायलाई लुकाउनुहुन्छ? आफ्नो बाउ किन नहोस्, आफ्नो छोरो किन नहोस्, दायरमा लिएन सरकार। हामी जस्ता गरिबका घटनाहरू हेर दायरमा लिए, न्याय दिए, न्याय दिन पर्छ।
पक्कै पनि न्याय दिनपर्छ होइन। हुन्छ आमा, अब हजुरको त्यो आवाज सबैले सुन्नुहुनेछ। जस्तो अहिले ठ्याक्कै म अब धेरै पनि बोल्न चाहिनँ होइन, घरमा तपाईँ बुझिरहनु भएको छ होइन, कस्तो छ अहिले बिनाको घरमा बुवा आमाले?
हजुर हजुर, मैले बुझिराखेको छु। बिनाको घरमा लास्टै छ, आमा त पागल जस्तै हुनुहुन्छ, दिउँसोभरि सुत्नुहुन्छ, आँसु चुहाउनुहुन्छ, रुनुहुन्छ, जो गयो नि रुनुहुन्छ, जो गयो नि रुनुहुन्छ, एकदम पागल भनेर कपडा फालेर हिँड्न मिलेको छैन। आमा त्यो अवस्थामा हुनुहुन्छ कि बिनाको।
अत्याधिक चिन्तित अवस्थामा हुनुहुन्छ, अझ पनि छोरी फर्केर आउने आशा छ
त्यस्तो चिज छोरी फर्केर आउँछ भन्ने उहाँ एकदम आशामा हुनुहुन्छ। कसैले लुकाइदिनु भएको छ, कसैले केही गर्नुभएको छ भने निकालिदिनु, 10 औँलाको बिन्ती छ भन्छु।
भन्नुहुन्छ है, रोइरहनु भएको छ, बुवा रुनु भएको छ, घरको सदस्य रोएका छन् होइन,
रोइरहनु बुवाधरि यसो बोल्नुहुन्छ, बाहिरको मान्छे जाँदा के गरौँ खै कसो गरौँ, कसलाई भन्ने होला, माथिबाट दिदीबहिनीहरू पनि माइती नेपालबाट आउनु भएको थियो भनेर भन्नुहुन्थ्यो अस्ति। माइती नेपालहरू पनि उता कुसुमका घरतिर पनि गए, केटा घरतिर पनि गए, यहाँ पनि आए भान्जी, खै उनीहरूले पनि निधो त केही दिएका छैनन् भनेर भन्नुहुन्थ्यो। काठमाडौँबाट आएका माइती नेपालबाट खै केबाट भन्नुहुन्थ्यो। तर उहाँले अहिले उहाँ
केही पनि छैन अहिले है। हुन्छ, अब आशा गरौँ, अब अझ पनि सास रहन्जेलसम्म आश गर्ने हो, भेटिन्छन् होइन।
सास हुन्छ अरे आशा।
तर यहाँ चाहिँ अब गलत न्युजहरू कसैले पनि नहालिदिनु होला, तपाईँले भन्नुहुन्छ कसैले नहालिदिनु होला, कसैले नहालिदिनु होला, ल कसैले नहालिदिनु होला।
गलत न्युज त कसैले नहालिदियो, कसैले उल्टो सुल्टो कसैले पनि नगर्नु होला।
भेटेपछि अब थाहा हुन्छ र भेट्नको लागि अझै सहयोग गरिदिनु होला होइन।
भेटिएपछि सरासर बाबुआमालाई लगिदिनुहोस्, हातमा बुझाइदिनुहोस्, अझ सहयोग गरिदिनुहोस् कि यहाँ छन् बिना भनेर।
हुन्छ, हस्, हुन्छ। अन्तिममा के भन्नुहुन्छ? अन्तिममा आमा अब छुट्टिनुपर्छ।
अब अन्तिममा त सबै मिडियमलाई मेरो 10 औँलाको बिन्ती छ, सबैले राम्रो काम गरेर हिँड्नुहोस्। तथ्य र सत्य र तथ्यको मात्रै फैल गराउनुहोस्, असत्यको फैल कसैले नगराउनुहोस्।
असत्यको घटना कसैले नदेखाउनुहोस्, किन मिडियालाई पनि कति आछ, कति ठाउँबाट भनिराखेका छन्, सुनिराखिन्छ, तर हाम्रो त यो छैन। तर न्याय दिलाइदिनु, सत्यको बाटोमा हिँड्नुहोस्, कहिल्यै डग्न पर्दैन।
हस्, हुन्छ आमा।
अनि एउटा कुरा अचलभोलि मैले रवि बाबुलाई कतै कहीँ देख्दिनँ है। मैले रवि लामिछानेलाई धेरै दशमलाको बिन्ती छ, फोन गर्दा फोन पनि उठाउनु भएको छैन र कोही मिडियामा पनि आउनु भएको छैन।
रवि लामिछाने।
टिभीमा दिनको एकचोटि देखिनुहुन्थ्यो, देखिनुहुन्न। किन रवि बाबुलाई धेरै धेरैजनाले सोध्छन् पनि, खोज्छन् पनि, किनकि उहाँ सत्य र सत्यको बाटोमा हिँड्नु भएको छ र सबैजनाले सोध्छन् कि आमा अचलभोलि रवि दाई किन आउनुहुन्न टिभीमा भनेर मलाई कतिजनाले सोध्नु भएको छ। रवि बाबु किन प्लिज फेरि फेरि पनि तपाईँ मिडियामा दिनको एकचोटि टिभीमा बोलिदिने गर्नुहोस्, देखिने गर्नुहोस्, दशमला बिन्ती छ।
हस्, हुन्छ आमा, समय दिनुभयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
अनि तपाईँहरूलाई पनि यति भन्न चाहन्छु कि आज मेरो यत्रो झुप्रोमा आउनुभयो, म बोल्न पाएँ, मेरो बहिनीको विषयमा सोध्नुभयो, मलाई धेरै खुसी लाग्यो। सत्य तथ्य मेरो बहिनीको सत्य तथ्यमा बोलिदिन आउनुभएको छ, घर जानुभएको छैन। म दिदी भएको नाताले दिदीसँग आउनु भएको छ, दिदीको नाताले कति बाबुआमालाई कति काँडा बिजाइराखौँ, कति भित्र घाउ खोदेलिराख्यौँ भनेर मिडिया मसित आएर कुरा गर्नुभएको छ। बहिनीको घरमा जानुभएको छैन, मेरो बहिनी हुन्। ल भेटिएको कारणमा यहाँ आउनुभयो। सबै भाइहरूलाई नमस्कार छ मेरो।
हस् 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 आमा,
दशमलाको बहिनीको विषयमा तथ्य र सत्य भेटिदिनुहोस्, खोजिदिनुहोस्, त्यही नै म दशमला जोड्छु।
हस् हस् आमा, नमस्कार।
नमस्कार।
हस्।
लाइभ भिडियो गर्नुभयो बाबु।